ल भन, रामेछापमा मैले कुन चाहिँको पेट बोकेर 65 लाख लिएको, तँसँग प्रमाण छ भन् त ल, यसको मात्रै एन्सर they.
यहाँ सुन, त्यो मान्छे ल्याइदिन्छु म त, प्रमाणको कुरा नगर। यहाँ सुन, यहाँ सुन, पहिला एउटा कुरा भन्छु।
मान्छे ल्याइदिन्छु होइन, जुन कुरा पनि कसले हावाले के अरे कानले काग लग्यो भनेपछि कान छाम्ने कान पछि दौडिने भन।
हो हो, तैँले मैले 12,000मा सुतेर कहाँबाट सुतेर को कसको पैसा खाएको रहेछ तैँले पर्सनलमा भनिसकेपछि मैले बोलेको हो।
तँ त सुतिस् होला, सुतिस् होला देविका,
तँलाई लाइभमा
त्यो
त्यो त
आएर भन्छु
होइन,
मान्छु।
भनेको हो।
तैँले होइन, तेरो त त्यो मलाई अब अरूले के अरे त्यो मलाई त सुतिस उठिस त मैले देखिनँ, नभएको कुरो म गर्दिनँ।
अनि तैँले बोलेको, तैँले म त मिनासँग बोलेको थिएँ नि त, तैँले थुतेर मलाई रेकर्ड छ नि त।
हेर होइन, तेरो यहाँ सुन, तेरो नाम त होइन, सुन, मैले देविका बस्ने त्यस्तो भएर नाम त छैन, तँलाई पब्लिकले चिने मान्छे होस् त, पब्लिकले भन्ने कुरा हो, तँले तेरो नाम तोकेर आएछ मैले भनेको थिएँ। तैँले रमा बुढाथोकी 65 लाख लिएर गाउँ निकाला गरेर जुत्तामा लाएर भनेको छ, तँसँग प्रमाण छ? यसको मात्रै एन्सर they बहिनी।
प्रमाण छ छैन त्यतिखेर बोला, अनि त्यतिखेर मान्छेले झिकाइदिउँला, यसले भनेको भनेर अगाडि उभ्याइदिउँला।
भनेकोसँग कुरा होइन, भन्न त मलाई कसले के भन्छ यार, तँलाई जे पनि भन्ला त भनेकोसँग त कुरा होइन नि त।
हो हो, त्यसो भए तँलाई पनि त सुन, यहाँ सुन न, तँलाई
तँसँग मैले एउटै मात्रै क्वेसन गरेको छु, 65 लाख दिएको मान्छे को हो? त्यसको अनुहार लिएर आइज। अनि मलाई गाउँ निकाला गर्दा 65 लाख रुपियाँ दिएको जुत्तामा लाउँछ, पैसामा लाउँछ।
यहाँ सुन न, त्यसो भए त तँसँग कुरा, यहाँ सुन, तेरा मात्र
त पत्रुले मुखमा आए जे पनि बोल्ने त अनि तेरो
ठुला कुरा नगर के, तँ नि पतुर नभएकी भए यसरी चाकाबाट बोलौँ कि मुहाबाट बोलौँ भन्दैन नि। मैले त मिनासँग कुरा गरेको थिएँ, तैँले फोनमा थुतेर मलाई कति नाना थरी भनिस्।
मिनासँगको कुरा, मिनासँग सल्टा न तिमीहरू सौता सौता हो कि नन्द भाउजू हो कि तिमीहरूको के हो त्यहाँ सल्टा।
हो, अनि मिना र म कुरा गरेको, तैँले फोन थुतेर बोल्नु नन्दा भाउजू हुँ या जसुकै हुँ,
तर लुन्द्रीले अनि मलाई 65 लाखको काण्ड लिएर
तर सम्झाएकी हो रमाले, सम्झाएकी हो, यसो नगर उसो नगर, त्यस्तो गर्नुहुन्न, यस्तो
होइन सम्झाउने
तँलाई सम्झाएको हो नि त मैले, त्यो पनि
नगर, सम्झाएकी हो। तैँले त्यस्तो दोष लगाएको
सम्झाएको,
पर्सनलमा सम्झाएको।
उसलाई।
यहाँ सुन मिना, त अहिले तँलाई सपोर्ट they भनेर नभन है, सम्झाएको होइन।
त मान्छे भएको भए तँलाई सम्झाउँदा लाग्थ्यो नि त। तँलाई त मैले सम्झाउँदा लाग्थ्यो नि त, मान्छे भएको भए त।
गर्नु पर्दैन, म पनि खाने मान्छे होइन, अन्डा खाने हो।
तैँले लाइभमा आएर मलाई ल तेरो बाउले मुतेको र तँ साँच्चीकै यहाँ सुन है।
अहिले अब कोही छैन मलाई च्यापिरहेको छ भनेर बोल्न, जे बोल्दा नि हुन्छ नि।
ए यहाँ सुन है सर्किने, त साँच्चीकै तेरो बाउले मुतेको भए प्रमाण सहित लिएर आइज।
ए यो खलिपालाई सक्दैन हो, यो खलिपालाई सक्दैन, यो खलिपाले जे पनि बोल्दो रहेछ।
बोलेको जे पाइ
त सर्किने हो, सर्किने भएर के गर्छ त?
ओइ यो खलिपा देविका,
त्यही सार्कीलाई
मैले
ए खलिपा, ए खलिपा,
फोन किन गरिस् त? रमा बुढा थियो कि त राडीले चाहिँ फेरि
त्यहाँ चाहिँदैन खबाट, त्यो खबाट मात्र भएको छाला मात्रै छ, सबै रस चुसेर सिधेछ है छाला चाख्नु।
यो खबर चाहिँदैन रे, चाहिँदैन भनेपछि किन ए गरेर चेब्र गएछस् त?
फोन गरेको हो हामीलाई।
तेरो पहिला फोन गरेको छु मैले, ऊ मिनाले गरेको, मैले गरेको छु तेरो पहिला फोन, मिनालाई तेरो पहिला गरे,
कसकोबाट जोडेकी हामीलाई थाहा छैन?
मिनाले गरे नि होइन,
हामीलाई गरेको
कसकोबाट
तेरो
होइन, उसैले गरेको
जोडिरहेको छ थाहा छैन? मिनाकोबाट जोडेको कि तेरोबाट जोडेको कि मिनाकोबाट जोडेको?
तेरो पोइ मलाई त्यो मतलब भएन मलाई तिमीहरू सुन्छु, तिमीहरूको पै जेसुकै गर है मलाई, तिमीहरूको पै जेसुकै गर मलाई मतलब। तैँले मेरो 65 लाखको काण्डको प्रमाण ल्याउन सक्छस्? यति मात्रै क्वेसनको एन्सर they मलाई।
यो उसमा तँलाई यस्तो हुन्छ भनेर थाहा थियो, एक वर्ष अगाडि भइसकेको थियो, तँलाई आएर बोल्नुपर्छ भन्ने जरुरत के थियो त, भन्न त।
त्यहाँ मैले लाइभमा आएर तेरो लाइभमा आएर तेरो सामाजिक सञ्जालमा आएर तेरो बारेमा तँलाई मैले एउटा पर्सनलमा सम्झाएको कुरा तैँले आएर लाइभमा भन्ने, तँलाई के नराम्रो भनेको थिएँ?
ए मैले तँलाई मैले भने कि भनिनँ? तैँले मलाई यहाँ सुन,
तँ साथी हुँदा त साथीलाई घात गरिस् भने सब पब्लिकलाई थाहा भएको कुरा, तँलाई त्योभन्दा बाहेक मैले के भनेको थिएँ भन।
पब्लिक ए टिकटक हराएपछि पब्लिक सल यो खल्ली बल्ली तैँले टिकटकका मान्छे नगर्न के, नगर्न
अनि तेरो बाउ तेरो पोइसँग प्रमाण छ कि तेरो बाउसँग प्रमाण छ त मेरो 65 लाखको काण्डले त यहाँ तँलाई मुखमा आयो भन्दैमा तँलाई रिस उठ्छ, तँलाई रिस उठ्छ भन्दैमा तँले जे बोले पनि हुन्छ।
जान सालुमा। यहाँ सुन, तेरा त तैँले त मैले त त्यति बोले होला, तैँले त हर कुराहरू बोलेको रेकर्ड छ
तैँले भनेको मान्छेले त यहाँ ल तेरो मान्छेलाई फोन गरेर यहाँ गेस्टमा ले, मलाई भन्ने मान्छे तेरो यहाँ फोन गरेर गेस्टमा ले, ले, ले छिटो।
होइन? हर कुराहरू तैँले बोलेको नि रेकर्ड छ के? तँ मात्र बाठी भएर पातर पातर चाकाबाट बोलौँ कि मुहाबाट बोलौँ नबोल।
रेकर्डको कुरा ठुलो कुरा होइन, रेकर्डको कुरा तैँले पोइ फेरेकै होस्, मिनाको पोइ खोसेकै हो, राइट कुरा बोलेको छु मैले।
अनि मेरो दाइलाई लगेर किन सुताइस् त मिनालाई अस्ति रुममा?
65 लाख गाउँ निकालेर प्रमाण छ।
तेरो रुममा मेरो दाइलाई लगेर किन सुताइस् त राडी?
तेरो बाउले सुतायो, सुताएको भए ले नि त यहाँ सिसी क्यामेरामा भिडियो ले, ले कसले सुतायो?
किन लोकेसन कसरी थाहा भयो त त्यसो भए मेरो दाइलाई?
तेरो दाइ आएपछि त यहाँ खन्ने खलास भयो।
अनि चारजना केटी भएर कुटेर
तेरो दाइलाई त तेरो दाइलाई तेरो भदैनी र भतिजो र तेरो त्यो भाउजू पनि रमाले छोडे।
यस्तो खालको दाजुको बहिनी हुनुभन्दा त यस्ता
यो दाजु र भाउजूको
चारजना लगेर
तानेको चुइलो नि।
कुरा दुनियाँ कुरा नले,
कुटायो बोलाइ बोलाइ कसरी थाहा भयो तेरो घर? तेरो घर कसरी थाहा भयो मेरो दाइलाई त्यसो भए?
दुनियाँ कुरा नले, यहाँ मेरो 65 लाखको काण्डको रेकर्ड ले यहाँनिर। जे बनाउँछ त्यो बोल्छ, तेरो छुच्चो राम्रोले।
होइन, मेरो दाइ कसरी तेरो घर पत्ता लाग्यो? मेरो दाइ तेरो घरमा चोर्न आयो कि के गर्न आयो?
घर पत्ता लगाउनुलाई के कुन ठुलो कुरा भयो?
तेरो दाइसँग मेरो अफेयर चले र ऊ मिनालाई सोध्न, मिनालाई सोध्न, यो कुरा मलाई नले, तर 65 लाखको कुरा मात्रै मसँग गर।
कसरी घर देखाऊ?
तँलाई म एउटै क्वेसन सोधिरहेको छु
अस्ति पनि रक्सी खान बोलाइ
तँलाई मैले एउटै क्वेसन सोधिरहेको छु, मापाटे झम्पुटाली, एउटा क्वेसनको एन्सर they.
हो, त 65 लाखमा सुतेकै हो, तँलाई गाउँ निकाला परेकै होला, मैले के
ओइ तँ कुन खालको बहिनी हो? ओइ देविका, ओइ तँ कुन खालको बहिनी हो? दाजु कोसँग सुत्छ, कोसँग उठ्छ, कहाँ जान्छ, के खान्छ, कति बेर ठ्याक हान्छ, कसरी तँलाई थाहा हुन्छ?
खातेनी फेरि मुखमा बोल्ने
ओइ
बोल्ने त थाहा, जे बोल्छु बोल्छु त मेरो दाइको विषय के गर्छौ?
खातेनी, त खातेनी हो होइन, याद राख, खातेनी खातेनी तेरो बाउले मुतेको होस् र तेरो जम छ भने त्यहाँ बसेर नभोक प्रमाण सहित लिएर आइज, बुझिस्?
आउने दिनमा आउला नि त, अहिले किन अब त यहाँ उडेर आउने, उडेर आउने।
जे मुखमा आयो तँलाई रिस उठ्छ भन्दैमा तैँले चाहिने कुरा बोल्न पर्छ, बुझिस्? चाहिने कुरा तँलाई चाहिने कुरा बोल्न पर्छ, रिस उठ्छ भन्दैमा। तँ जस्तो पत्रु हो म, तँलाई चाहिने कुरा बोल्न, चाहिने कुरा तँलाई रिस उठ्छ भन्दैमा चाहिने कुरा बोल्न पर्यो नि, तैँले जे मुखमा आयो त्यो बोल्ने।
तैँले पनि यहाँ सुन, यहाँ सुन, तैँले यहाँ सुन न, तैँले तँसँग त पर मेरो
यिनीहरू त दाजु बहिनी मिली यिनीहरू त दाजु बहिनी मिली मिली पो यस्तो गर्छन् कि क्या हो, खेल खेल्छन् कि क्या हो बढीमा आएर नि लुगा।
छु। दुनियाँको झ्यालझ्यालमा बसेर मेरो बेइज्जत गर्नु त लाज लाग्दैन अलिकति?
म दाइसँग मिलेको छु त, अब दाइसँग नमिले अरूसँग मिल्न जाने कुरा भएन।
यो त यसको त म यसो कुरा बुझ्दाखेरि त यसले पो दाईलाई त पठाउँछ कि क्या हो हराउँदै हराउँदै।
सबै मिले मिले गरेको कुमारीले नि भनेको छ, मिली मिली गरेको त।
मैले दाइलाई मिलेर
दाजु कहाँ गएर
किन आयो
जा भनेको रमाको।
सुत्छ, कहाँ गएर खान्छ, कहाँ उठ्छ, कहाँ मुत्छ, दाजुले कति
त्यो पहिला आयो त्यो पहिला?
अनि यहाँ सुन्न, अनि मेरो रमाको घर देखेको थिएँ
बेर ठ्याक हान्छ, दाजुले के गर्छ, यसलाई सबै थाहा हुँदो रहेछ। यसले त दाजु बहिनी मिलेर पो यिनीहरूले त दुनियाँलाई फसाउने
मैले रमाको घर देखेको थिएँ, मैले जाऊ दाइ भनेर पठाएको।
रमाको घर देखेको थिएँ, देखेको थिइनँको कुरा होइन।
काम गर्छ क्या हो। ओइ दाँते
तँलाई मैले एउटै क्वेसन सोधेको छु, तैँले मलाई जुन कुराले औँलो ठाडो पारेको छ त्यसको प्रमाण लिएर आइज मात्रै भनेको छु। देविका, तँसँग धेरै कुरा गर्नु पनि छैन मलाई, तँसँग डिस्कस गर्नु पनि छैन, बुझिस्?
हो, तैँले पनि मलाई जब मिनाको मोबाइलबाट थुतेर दुईटा कुरा भनिस्, त्यसको ले अनि तँलाई दिन्छु तँलाई जवाब। तैँले गरेको हो नि त पहिला
मैले के भनेको छु तँलाई? मैले के भने तँलाई?
सुरुवात तैँले गरेको हो नि त पहिला।
मैले भने तैँले साथी भएर, सुन यहाँ, साथी भएर घाँटी किन बनिस्?
रेकर्ड होइन, ए ए ए ए त थुतुन नबोल्न, रेकर्ड बोल्छ, रेकर्ड छ, रेकर्ड त्यो कुरा निस्केर उसले
हिजोको दिनमा जेसुकै कुरा भए पनि त्यसको तैँ किन खोजिस्? तँलाई हिजो।
जाँठा बुढै त लग, मासले राडी बेस्याले बुढै त लगिसक्यो, जाँठा खाटको तँलाई लोभ लाग्यो।
मिनाले निकाल्दा निकालेको मैले।
चिक्ने त्यही खाटमा म भएदेखि नि तँ म्या चिक्ने रन्डी तँ चप्पर्नीलाई म भएको भएदेखि त्यही खाटमा हालेर तँलाई त्यहीँ पति म जलाउँथेँ चिक्ने रन्डीको छोरी म्या चिक्ने बेस्या भालु म्याचलाई खाते नि साला रन्डी।
बेस्या त पनि लैजा न त, तँ नि बेस्या नै होस्। आइज न, तेरो दम छ भने तँलाई नेपालमा आउँदा बोलाउँछु क्या, तँ राडीलाई चाहिँ बोलाउँछु, कहाँ रहेछस् तँलाई लोकेसन दिएर बोलाउँछु। म बस्ने भनेको पेप्सी कोला हो, म जाने भनेको पेप्सी कोला। आइज तेरो दम छ भने त रन्डी हेर्दै जा, तँलाई बोलाउँछु।
पेप्सी कोला होइन तँ म्या चिक्नेको त्यहीँ च्यान होला रन्डी बेस्या भालु।
तेरो रियल आइडीबाट आइज त, तेरो दम छ भने।
यी मेरो मुजी बोला रन्डी भालु म्या चिक्ने।
यो रियल आइडी रहेछ कि फेक आइडी रहेछ? तेरो त हिम्मत नि हुनु पर्यो नि हाम्रो जस्तो रियल आइडीमा आउनलाई त। फलो गरेकी रहेछ त्यहाँनिर बाबु,
तँ म्या चिक्नेको त तँ चपर्नीको अनुहार हेर्न आउनु नि पर्छ थुक्का मासला बेस्या लाजशरम पचेको बेस्या।
मलाई किन फलो गरिस् त फेक?
त रन्डीलाई तेरो त रन्डीको कुरा सुन्नलाई नि हे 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 नेपाल आयो भने म कसको के गर्छु हे हे अरे मान फुक्का त रन्डी त त्यहीँ मर
कुरा सुन्न त मजा लाग्दो रहेछ त।
ल भयो।
साले।
के छ त फलो गरी गरी?
त रन्डीलाई हेर्नु पर्यो नि, त रन्डीको चपरे दाँत क्या ए हे चिक्ने एक लात हान्यो भने मोजी 7 कोस पर गएर उफ्रेर पछारिन्छस् होला रन्डी।
हामी त भए त नजाने मान्छेको त हामी त लाइभै हेर्दैनौँ हामी।
तैँले आगो बाल्छस् नेपालमा आएर, तेरो दम छ रन्डीको छोरी म्या चिक्ने बेस्या राडी।
आइज न, खोइ त तेरो थोपडा हेरौँ त कति रहेछस्। ओ सबैजनाले यसको थोपडा हेरौँ भनौँ न कति रहेछ, हेरौँ यसको थोपडा हेरौँ न, यसको थोपडा चाहिँ हेरौँ न कस्तो रहेछ।
यी यस्तो छ अहिले देखाइदिन्छु रन्डीलाई म्या चिक्ने खाते नि साला।
सगतिरी भएकी भए रियल आइडीबाट आउँथिस्, रियलबाट म यो हो भनेर चिनेर आउँथिस्, बुझिस्?
मेरो यही हो रियल आइडी, चिन्नेले चिनेको छ, त बेस्याले किन चिन्नु पर्यो ओइ चपरेनी।
बुझिस्?
तेरो गैँती लाएर साला तेरो झम्पल लाएर उदिनेको जस्तो दाँत देखाएर हे हे गरेको यसो हेरौँ कि भनेर
चिन्ने यहाँ कसैले चिनेको छैनन् तँलाई। मेरो जस्तो जन्म छ म त्यस्तै छु त
ए भयो,
साला कुकुर्नी
के गर्छस् त? तँलाई चाहिँ के, तँलाई चाहिँ महारानी बनाएर ल्याएनन् होला।
ए बाबा भयो, प्लिज भयो।
साला।
ल लुमा भयो
दुनियाँ घर बिगार्ने दुनियाँ उयो गर्ने आफैले गरेको होस् अनि त्यसले छोडेको कि यसले छोडेको।
आफ्नो घर बिगारेको देखिस्, आफ्नो घर आफैले बिगारेका हुन्, बुझिस्?
ओइ बुढाबुढी, ओइ यहाँ सुन त, ओइ चपर्नी, मैले दुनियाँ भिडियो हेरेको थिएँ।
यहाँ सुन, यहाँ सुन, आफ्नो घर आफैले
भयो लुमा भयो
बुढाबुढी यहाँ सुन न, बुढाबुढी उनीहरू दुईजना भिडियो बनाउँदाखेरि तेरो त्यो राम्रै त्यो ऊ के अरे ऊ
बिगारेको, आफ्नो खुट्टामा आफै बन्चरो हाने हुन्, बुझिस्?
भयो।
ओल्लो छेउ र पल्लो छेउमा पसेको दाँत देखाएर ए गर्दै अर्का बुढालाई अँगालो मार्नु तँलाई लाज लागेन
तिमी दुइटालाई एउटालाई झारिदिउँ, कसलाई झार्नु भनेको ल ल लेख। भयो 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 भयो।
साले?
तँ चाहिँ कति रहेछस् हेरौँ न भन्न खोजेको क्या मैले चाहिँ। मेरो दाँतले तँलाई इफेक्ट परेछ, तँ चाहिँ मेरो सुहाउँदिनस्, म पनि राम्री भएर हिँड्नु भने मेरो खुट्टामा सुहाउँदिनस् भाइ।
तँ त मेरो खुट्टामा नि सुहाउँदैनस् बुझिस् नि। भिडियोमा आयो भने तँ मेरो खुट्टामा सुहाउँदैनस् बुझिस्।
तेरो बोलीबाटै थाहा हुन्छ, तँ पनि खुट्टामा सुहाउँदिनस्।
फुइया फुक्का फुक्का, ओए तेरो अनुहार त फु
मेरो खुट्टामा सुहाउने भएको भए रियल आइडीबाट आउँथिस्। ए थु, तँ पनि फेके थु।
बुझिस्। तँ भन्दा त मिना त नि, मिना त त्यो तँ त नि मिनाको खुट्टामा नि सुहाउँदैनस्।
मिना त मेरो म त उसको खुट्टामा राखेर सुहाउँदिनँ त।
मिनाको मुजी जस्तो मुख भएको आइमाईलाई पो त्यो छुद्रेले कसरी हेरो साला।
मिना, यहाँ सुन, यहाँ सुन, मिनासँग त उनै नगर, मिनाको खुट्टामा सुहाउँदिनँ म त, सुहाउँदिनँ, सुहाउँदिनँ त के गर्छस् त?
हो सुहाउँदिनस् कि झन् तँ त मेरो नि मेरो मुजीको झाँट जति नि छैनस् बुझिस् नि।
त राडीको तेरो थोपडा हेरौँ न,
छिक्ने कुरा गर्छस् साले कुकुर्नी।
तँ चाहिँ मेरो मुजी जस्तो रहेछस् बरु यसो हेर्दा चाहिँ। रे फेक आइडीबाट आउने तँ चाहिँ त्यस्तै रहेछस् होइन? म त रियल आइडीबाट आएको छु।
मासला राणी बेसिया कोही पनि खोसेर लानु
भयो भयो भयो।
तँभन्दा त राम्री नै छु।
खाट माग्छ साले कुकुर्नी।
तँ रेलमा आइज त हेरौँ, तँ पहिले रेलमा आइज भन त यसलाई गाइस,
त्यस्ता मुला म भए त नि टिकटकमै ल्याएर त्यस्तो त म आगो बालेर यसको म यसलाई भेट्यो भने त्यहीँ काचार कोचर कोपाएर यसलाई नि त्यहीँ कोचाएर आगो बाल्नुहुन्थ्यो।
कसलाई निकालिदिनु?
आइज न, दम छ
त्यस्ता मुजी दराज त्यस्तो मुजी यस्ता रन्डी बेस्याहरूले जोडेको सामान चाहिँ त्यहाँनिर सजाएर राख्नुभन्दा म त बङ्की बङ बन्चरो हानेर त्यहीँनिर आगो बाल्थेँ बाहिर आओ है आगो ताप्नु भन्थेँ।
हो त्यो भन्न त बरु।
साला बेस्या त कुकुर्नीलाई पोइ पनि लगिस् रन्डी तँलाई अनि अहिले चाहियो तँलाई दाइजो र।
नाठी लाने हो, लाने हो, के गर्छ? लगे त के गर्छस् त? अब लगे सिद्धियो।